नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर नूजत र आज हामी ब्याक स्टिच कसरी गर्ने सिक्दैछौँ। ब्याक स्टिच सिलाईको सबैभन्दा बलियो तरिका हो। यो रनिङ स्टिच भन्दा फरक छ किनभने यसको प्रत्येक टाँका बीच कुनै पनि खाली ठाउँ हुँदैन, त्यसैले यो मसिनले गरेको सिलाइ जस्तै देखिन्छ। टाँका जति सानो हुन्छ सिलाइ त्यति नै राम्रो र सफा देखिन्छ। टाँकाको आकार लुगा कतिको ठुलो अथवा सानो छ त्यसमा पनि भर पर्छ। ठुलो र बाक्लो लुगामा ठुलो टाँका प्रयोग गर्नुपर्छ र सानो लुगामा सानो टाँका प्रयोग गर्नुपर्छ। हामीले हातले नयाँ लुगा बनाउँदा अथवा कपडाको दुई टुक्रा जोडेर कुनै नयाँ चिज बनाउँदा ब्याक स्टिच प्रयोग गर्न सक्छौँ। हामीले ब्याक स्टिच गर्नु अघि कपडाको रङ्गसँग मिल्दो धागो र सियो तयार पार्न पर्छ र सियोमा धागो हालेर गाँठो बनाउन पर्छ। यो हामीले अघिल्लो भिडियोमा सिकिसकेका छौँ। तपाईलाई थाहा छैन भने त्यो भिडियो हेर्न सक्नुहुन्छ। यो कपडाको दुई टुक्रामा म ब्याक स्टिच गरेर देखाउँदैछु। सुरुमा धागोमा सियो हालेर गाँठो पार्नुपर्छ यसरी, र कपडाको भित्री भागबाट सियोलाई तल छिराउने। केही दूरीमा सियोलाई तलबाट माथि छिराउने र यो भयो हाम्रो पहिलो टाँका। अब यो बाहिर निस्किएको धागोलाई पहिला जहाँबाट सुरु गरेको थियो त्यही भित्र सियोलाई छिराउने। अब यहाँबाट जति यो टाँकाको आकार छ त्यतिकै दूरीमा तलबाट माथि छिराउने र यहाँ माथि कपडामा जहाँ पहिला धागो तल छिराएको थियौँ त्यहीबाट हामीले फेरि सियोलाई एकचोटि तल छिराउँछौँ। यो भयो हाम्रो दोस्रो टाँका। अब यसरी नै यही तलमाथि तलमाथि गर्दै कुनै पनि ठाउँ खाली नछोड्दै कपडाको अन्तसम्म हामीले यो ब्याक स्टिच गर्नुपर्छ। र हाम्रो ब्याक स्टिच सकियो, हेर्नुहोस् त। अब सकिसकेपछि हामीले यसलाई कपडाको भित्र भागबाट गाँठो बनाउनु पर्छ। यो तयार भयो हाम्रो ब्याक स्टिच। अनि कपडालाई खोलेपछि हेर्नुहोस् त, कुनै पनि खाली ठाउँ छैन। गाँठो बनाइसकेपछि अब धागोलाई काट्नुपर्छ। अब तपाईलाई ब्याक स्टिच गर्न आयो। सिलाइ कटाई सम्बन्धित अरू कुराहरू सिक्नुको लागि हाम्रो यो निलो घेरा भएको भिडियोहरू हेर्नुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला। यस्तै सिपमूलक र उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनुहोला। यसो गर्दा हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। सिलाइबट्टा तयार गर्न सिक्नलाई यो भिडियो हेर्नुहोला। सिलाइसँगै हतौडा र यसको प्रयोग गर्न सिक्नलाई यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।